नाइस न्युज मर्निङमा स्वागत छ, म प्रियङ्का भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। यथास्थितिमा एमसीसी पास नहुने कार्यदलको निष्कर्ष। एमसीसी अध्ययन गर्न सत्तारूढ दल नेकपाले गठन गरेको कार्यदलले अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नो प्रतिवेदन बुझायो। 60 पृष्ठ लामो एमसीसीको प्रतिवेदन निष्कर्ष यथास्थितिमा पास नगर्न नेकपाका कार्यदलको सुझाव। सङ्खुवासभा 53औं साक्षर जिल्ला घोषणा। जिल्लामा 15देखि 60 वर्ष उमेरका 95.63% नागरिक साक्षर रहेको पुष्टि। थाई अदालतद्वारा लोकतन्त्र पक्षीय पार्टी विघटनको फैसला। विघटित पार्टीका मुख्य नेतालाई राजीनामा समेत प्रतिबन्ध लगाइने। कोरोना भाइरसको संक्रमण बढेसँगै दक्षिण कोरियामा आपतकालीन उपाय अपनाइँदै सरकारद्वारा आफ्ना नागरिकलाई घरबाट निस्किन रोक। सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च। शुक्रबार प्रति तोला 78,100मा सुनको कारोबार हुँदा चाँदी 915मा स्थिर। टी20 महिला विश्वकपमा भारतको विजयी सुरुवात। अस्ट्रेलियालाई सस्तैमा समेट्ने क्रममा भारतका पुनम यादवले लिइन् 4 विकेट। न्युजिल्यान्डका रोस टेलरको कीर्तिमान। टेलर विश्वको टेस्ट, एक दिवसीय र टी20मा 100 खेल खेल्ने पहिलो व्यक्ति। जापानको ओसाका उडान बन्द गरी काठमाडौँ नारिता उडान थाल्ने नेपाल वायु सेवा निगमको तयारी। मार्च 2मा पहिलो उडान भर्ने। र अफगानिस्तानमा 18 वर्षभन्दा बढी लामो समयदेखि चलेको सशस्त्र द्वन्द्व अन्त्यको संकेत। तालिबान समूहसँग फेब्रुअरी 29मा सम्झौता गर्ने अमेरिकाको तयारी।